कीर्तिपुर स्थित राधास्वामी आश्रम डुबानमा परेपछि सरकारले त्यहाँ रहेका करिब 58 सुकुम्बासी परिवारलाई भक्तपुरको बोडे स्थित कृषि विकास बैङ्कको भवन र खरिपाटी स्थित विद्युत तालिम केन्द्रमा सारेको छ। यसअघि सरकारले प्रति परिवार 25,000 रुपैयाँ दिएर आफै बस्ने ठाउँ खोज्न आग्रह गरेको थियो। तर नयाँ होल्डिङ सेन्टरमा पुगेपछि पनि कहिलेसम्म त्यहाँ बस्न पाउने भन्ने कुनै स्पष्ट जानकारी नदिएको भन्दै सुकुम्बासीहरू चिन्तित छन्। होल्डिङ सेन्टरमा बसिरहेका परिवारहरूका अनुसार सरकारले आफूहरूलाई पटक पटक स्थानान्तरण गरेर थप पीडा दिएको छ। अहिले गुनासो राख्ने वातावरण समेत नभएको उनीहरूको भनाइ छ। खरिपाटी र बोडेका होल्डिङ सेन्टरमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ भने सञ्चार माध्यम र अभियन्तालाई प्रवेशमा रोक लगाइएको छ। सुकुम्बासीहरूका अनुसार समूहमा बाहिर निस्कन समेत अनुमति छैन र बाहिर जानु अघि तथा फर्किएपछि प्रहरीमा विवरण दर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ। उनीहरूले यस अवस्थालाई नजरबन्द जस्तै भएको टिप्पणी गरेका छन्। सरकारले उपत्यकाका नदी किनारबाट हटाइएका 388 सुकुम्बासी परिवारलाई अस्थायी रूपमा कीर्तिपुर, खरिपाटी, बोडे, इसकु नारायण र बनेपा स्थित होल्डिङ सेन्टरमा राखेको थियो। प्रारम्भिक सरकारी तथ्याङ्क अनुसार 2608 परिवारमध्ये 388 परिवारका 1488 जनालाई मात्रै होल्डिङ सेन्टरमा व्यवस्थापन गरिएको थियो। अन्य अधिकांश परिवार भने आफन्त वा भाडाको डेरामा बसिरहेका छन्। 4 महिनादेखि होल्डिङ सेन्टरमा बसिरहेका परिवारले आधारभूत आवश्यकता समेत पर्याप्त रूपमा पूरा नभएको गुनासो गरेका छन्। उनीहरूका अनुसार नियमित रूपमा दाल भात र प्याकेटका खानेकुरा वितरण भए पनि पोषणयुक्त भोजनको अभाव छ। लामो समयदेखि माछा मासु लगायतका पोसिलो खानेकुरा नपाएको उनीहरूको भनाइ छ। शिक्षाको अवस्था पनि चिन्ताजनक देखिएको छ। भूमि मन्त्रालयका अनुसार होल्डिङ सेन्टरमा रहेका परिवारका 69 जना बालबालिका विद्यालय जाने उमेरका छन्, तर अधिकांशको पढाइ प्रभावित भएको छ। केहीलाई निजी विद्यालयको आवासीय सुविधासहित पढाइको व्यवस्था गरे पनि धेरै बालबालिका अझै विद्यालय बाहिर छन्। छोराछोरीको पढाइ बिग्रने चिन्ताले कतिपय अभिभावकले होल्डिङ सेन्टर नै छाडिसकेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार हाल बोडेमा 23 परिवारका 65 जना, खरिपाटीमा 30 परिवारका 82 जना, इसकु नारायणमा 35 परिवारका 90 जना र बनेपा स्थित रेडक्रस भवनमा 7 परिवारका 15 जना मात्रै बसिरहेका छन्। सुरुमा रहेका धेरै परिवार वैकल्पिक बसोबास खोज्दै होल्डिङ सेन्टर छाडिसकेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार नयाँ सरकार गठनपछि 23 असारसम्म झापा र बर्दियामा 34वटा लाल पूर्जा वितरण गरिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 1,88,077 भूमिहीन र 9,60,000 भन्दा बढी अव्यवस्थित बसोबासी रहेका छन्। तर वास्तविक लाभग्राहीको प्रमाणीकरण र स्थायी व्यवस्थापन प्रक्रिया भने अझै पुरा हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।